भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, शाम्ब सदाशिव भगवानको, सप्ताह ज्ञान महायज्ञको, चरखण्डेश्वर महादेवको, सोमलिङ्गेश्वर महादेवको, गुप्तेश्वर महादेवको, विन्ध्यवासिनी माताको, गोबराटेश्वर महादेवको, आकाश भैरव भगवानको, गौ माताको, गौ माताको, आयोजक कर्ता परिवारको, कर्ता परिवारका सम्पूर्ण पितृहरूको, सम्पूर्ण उपस्थित भक्तजनहरूको, भक्तहरू भगवानको, भागवत भगवानको जय जय श्री राधे नमः। पार्वती पतय हर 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 महादेव। समादरणीय भगवत वृन्द, हजुरहरूलाई अवगतै छ, मैले अगाडि कथाको सन्दर्भमा निवेदन गरेको थिएँ कि तपाईँ हाम्रो समाजमा गाई हामीले यहाँनिर आज 9 दिन भयो, हरेक दिन पञ्चगव्यको खोजी गरिएको छ कि छैन हरिबक्सेस त अष्टबहादुरजी? अनि पञ्चामृत बनाइएको छ कि छैन? के को दुधबाट बनाएको? अब ख्याल गरौँ, हामी यत्रो समाज छौँ, यत्रो समाजले आफ्नो काम गर्दाखेरि गाईको दुध बिना, गाईको घिउ बिना, गाईको पञ्चगव्य गौत बिना, गोबर बिना हाम्रो काम हुँदैन। अस्ति हामीले के गर्यौँ? के मनाएको? गोवर्धन उत्सव। गोवर्धन भने के हो? त्यही गाईको गोबर हो कि होइन? अब ख्याल गरिबक्सोस्, गर्ने बेलामा भन्ने बेला हामी यी सब गर्ने, तर गाई धुरु धुरु रोएर बाटोमा हिँडिरहेका छन्। बुझिबक्सेन कि? मैले त अस्ति बताएँ नि हजुरलाई, घर ठुलो भयो, पहिला घर कत्रो थियो, सानो थियो नि। त्यो सानो घर हुँदाखेरि यहाँ गाईको गोठ थियो। घर ठुलो भयो, गाई यहाँ बस्न पाएनन्। कर्ताजीहरूलाई पनि मैले बताइरहेको छु, ख्याल गरिबक्स्योस्। त्यसैले अब घरमा गाई पाल्न सकिएन, ठिक छ, तर गौशाला, मेरो गौशाला भन्ने तागत हुनु पर्यो अब, कि परेन? हो, यो कुरा मैले हजुरलाई निवेदन गरेँ। मेरो गौशाला छ, पितृले पनि हो मेरो छोराले गौशाला गएर सहयोग गरेको छ, अब सकिन्छ भने आफ्नो नाममा एउटा गाई पाल्ने, बुझिबक्सेन कि? होइन भने के गर्न सकिन्छ? सकेको गर्ने, अक्षय कोष बढ्ने, आजीवन बनाउने, के गर्ने, यो बुझेर राम्रोसँग आफूले सकेको तागत भएसम्म। अस्ति हजुरलाई महात्म्यमा हजुरलाई निवेदन गरेको थिएँ नि, जे गर्दा पनि आफ्नो शक्ति अनुसार गर्ने हो। एक दिन दिनभरि काम गरेर बेलुका खाने, त्यही कमाएको आर्जन खाने मान्छेले यदि उसले 10 रुपियाँ मात्रै दान गर्यो भने उसको ठुलो दान हुन्छ। तर तपाईँ हामीले आफ्नो अवस्था अनुसार यस्ता सेवामा लाग्नु पर्दछ। यो आफ्नो लागि मात्रै होइन, पितृहरूको लागि, देवताहरूको लागि, अनि अरू कसको लागि? आफ्नो भावी सन्ततिलाई सद्मति र सद्विचार पैदा गर्नुको लागि। यो कुरा दिमागमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीपूर्वक हजुर हामीले सम्झिन आवश्यक पर्दछ। र अर्को कुरा मैले हजुरलाई अर्को पनि कुरा निवेदन गरेँ, घर बनाउने तर यदि सेफ्टी ट्याङ्की नबनाउने भने त्यो पनि हामी अत्यन्त ठुलो गल्ती भइरहेको छ। यदि कसको घरमा बनेको छैन, यदि त्यो कुरा हजुर हामीले समयमै संशोधन गरेनौँ भने त्यसको प्रायश्चित हामीलाई ठुलो लाग्छ। मैले यहाँहरूलाई सादर निवेदन गरेँ। अनि अर्को कुरा मलाई भन्न खोजेको कुरो भन्छु भन्दै थिएँ, मैले बिर्सिरहेको रहेछु, सम्झना गरिबक्स्योस्। हामीले धेरै साल अगाडि, लगभग अहिले 17 वर्ष अगाडिदेखि तपाईँको नजिकैको यहाँ गोबरहाटेश्वर मन्दिरमा पनि अन्त्यम सोमबार साउनको 121 गाईको दुध चढाउँदै आइएका छौँ। अब हजुरहरूलाई सम्झना रहोस् त हजुरको यहाँ गुप्तेश्वर हुनुहुन्छ, सोमलिङ्गेश्वरमा पनि लगभग 4-5 वर्षदेखि हामीले चढाउँदै पहिलो सोमबार चढाइएको थियो। तपाईँहरूको यहाँ नजिकै मन्दिर हो त्यो, तर हजुरहरूलाई कतिको थाहा थियो कि थिएन मलाई थाहा छैन। सोमलिङ्गेश्वरमा पनि हामीले पहिलो सोमबार गएर त्यहाँका साथीहरूले मलाई खबर गर्नुहुन्थ्यो, तर अहिलेको वर्ष मलाई अनुकूल परेन। त्यसैले यी कुरालाई ख्याल गरिबक्सिने, हामीले यही गाईको रक्षा होस् भनेर लगभग पशुपतिनाथमा सेकेन्ड लास्ट भनेको लास्टभन्दा अघिल्लो सोमबार 121 गाईको दुध श्री नीलकण्ठ गोसाई कुण्ड अध्यात्म सेवा समाजको तत्त्वावधानबाट हामी चलाउँदै आएका छौँ। तात्पर्य त्योसँग हाम्रो सम्बन्ध बस्योस्, गाईको महत्त्व के रहेछ। आज भगवान् शिवजीलाई हामी थापना गरेका छौँ, जहाँ पनि हेरेका छौँ, जहाँ पनि नन्दी देख्छौँ। नन्दी भने कसको सन्तान भनिबक्स्योस् त?
गोवंश हो कि होइन? त्यसैले गाईको सन्तानलाई दुःख पाइरहेका छन्, मन्दिरमा गएर हामी पूजा गरिरहेका छौँ। पूजाले मात्रै पुरा हुँदैन, बोल्ने प्राण भएका देउता प्रत्यक्ष देउता हुन्, जसको अङ्ग प्रत्यङ्गमा 33 कोटी देवताहरू छन्। त्यसैले यो काममा हाम्रो आरबी नेउपानेज्यू गोपालज्यू हाम्रो बिचमा हुनुहुन्छ। उहाँ जो आरबी गोपाल नेउपानेज्यू, जसले आफ्नो सबै प्रकारका सुविधाहरूलाई बिर्सिएर अहिले पशुपतिमा लगभग 15-16 रोपनी जग्गा पशुपति विकास कोषले प्रदान गरिदिएको, त्यो पनि धेरै लडाइँ परिरहेको छ। त्यहाँ धेरै सङ्ख्यामा गाईहरू। र यति पनि हजुरलाई जानकारी गरौँ, पशुपति गएर दर्शन गर्न हामीलाई कति इच्छा लाग्छ, तर हरेक पशुपतिमा अर्थात् पशुपतिमा हरेक पूर्णिमामा एउटा नन्दी छोडिन्छ, तर त्यो नन्दी पनि पशुपति विकास कोषले व्यवस्था गरेको छैन। ती नन्दीले पनि आश्रय उहाँकै गौशालामा पाएका छन्। यसले गर्दा मलाई के खुसी लागेको छ भने पशुपतिनाथको सेनालाई हामीले सेवा गर्न पाउनु भनेको योभन्दा ठुलो सुन्दर कुरा केही होइन, अवसर पनि हो। त त्यसैले गर्दा यो कुरालाई पनि हजुरलाई सम्झना रहोस् भन्दै म धेरै समय लिन चाहन्न। उहाँ पनि अत्यन्त व्यस्त हुनुहुन्छ र यहाँहरूलाई पनि मैले यति कुराकानी गरेँ। हामी आफ्नो अवस्था अनुसार, फेरि म यो कुरा भन्दिनँ, भरे आफूलाई बच्चालाई फी तिर्ने पैसा छैन भने त्यहाँ गएर पैसा अर्थात् त्यहाँ सहयोग गर्नु म हजुरलाई भन्दिनँ। आफ्नो अवस्था अनुसार कति गर्न सकिन्छ भने एउटा गाई आफ्नो पिताको नाममा, माताको नाममा उनको कानमा ट्याग लगाएर राख्न पनि सकिन्छ। यो कुराहरू पनि छन्। अब म आफ्ना कुरालाई उपसंहार गर्दै मैले उहाँलाई खबर गरेको थिएँ। हाम्रा यहाँ कर्ताज्यूहरू अनि हाम्रो नवराजज्यू हुनुभयो, राधेश्यामज्यू हुनुभयो, उहाँहरूले हामीलाई अत्यन्त इच्छा छ, अभिलाषा छ कि गौशालासँग जोडिन भन्ने मर्जी भयो र हामीले लगभग 2 वर्षदेखि मलाई यस्तो लाग्छ यस्तो कार्यक्रममा, हरेक कार्यक्रममा, किनभने यहाँ गाईको बारेमा वर्णन गर्ने, हामी कथा गर्ने, मान्छे नच्ने नचाउने अनि गाईको बारेमा वास्ता गरिन भने त्यो ठुलो दोष लाग्छ भन्ने कुरालाई हामीलाई प्रभुले एउटा प्रेरणा पनि गर्नुभयो र हामीले उहाँलाई जोड्दै आएका छौँ, अर्थात् निवेदन गरेका छौँ। व्यस्तता हुँदा पनि स्वास्थ्य पनि उहाँको अत्यन्त अप्ठ्यारो छ, त्यति हुँदा पनि उहाँले गौ सेवामा लागिरहनु भएको छ। आफ्नो राम्रो प्रकारको व्यवस्था हुँदाहुँदै पनि ती सब कुरा छोडेर आज गाईको रक्षा गर्नुपर्छ भनेर आइबक्सेको छ। हुन पनि हो, सुन्दर घरमा महलमा बसेर के गर्ने, एक दिन सधैँ बस्न पाइँदैन, प्राण गएको दिन फालिहाल्छन् लगेर। त्यसैले सकेको सम्म शरीरमा तागत हुन्जेल सेवा गर्ने हो, अनि तागत सकेपछि के गर्न सकिन्छ, के गर्न सकिन्न। त्यसैले त्यो सुन्दर काम भएको छ। म यी शब्दावलीको साथसाथै उहाँलाई केही शब्दावली राखिदिनको लागि म आग्रह गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद छ, धन्यवाद छ। ल राजगुरु।
जय गौ माता। मेरो परिचय चाहिँ आरबी नेउपाने गोपाल, जन्मस्थल काभ्रे पलाञ्चोक, नवबुद्ध नगरपालिका, वडा नम्बर 6। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। हेर्नुहोस् त, सर्वप्रथम त म जसले सप्ताह भागवत आयोजना गर्नुभयो उहाँको सम्पूर्ण परिवार, हाम्रो आचार्य पण्डित धुनीराज नेउपानेज्यू र उहाँका सम्पूर्ण टिमलाई र भक्तजनहरूलाई जय गौमाता प्रणाम भन्न चाहन्छु सबैलाई। हामीलाई भगवान्ले मानिसको जन्म दिएको असल काम गर्नको लागि हो। सबैलाई हेरचाह गर। उच्च कोटिको प्राणी मानिस हो नि, होइन र? अरबौँ प्राणीहरू छन्, जन्मेर परिवारको पनि जन्म भएर 2 घन्टा मर्ने प्राणीहरू पनि छन्, तर खोइ मानिसलाई असल काम गर भनेको थोरै मान्छे हुनुभयो। मलाई कता कता एउटा हर्ष पनि छ, हर्ष पनि लाग्छ। गुरु जस्तै हाम्रो आचार्य धुनीराज नेउपाने गुरु जस्तो 14 अञ्चलमा हुने हो भने आज गौमाता शिवका वाहन नन्दीले दुःख पाउनु हुँदैन थियो नि। यो कसलाई दोष? म त सबैलाई अनुरोध गरेको छु, पीठाधीश, मठाधीश, कर्मकाण्डी जस्तै भागवत गुरुहरू, तपाईँहरूको त बोली बिक्छ नि। हेर्नुहोस् त, हिजो मात्रै 5000 केजीभन्दा बढीको घन्टी 30 करोड 40 करोड खर्च गरेर माताको मूर्ति बनाउने। मैले पत्रकार सम्मेलनमै हाम्रा जगतगुरुलाई अनुरोध गरेको थिएँ, ए गुरु महाराज, ए भगवान, कमसेकम 5 करोडदेखि 7 करोड गौशालालाई छुटाउन सकिन्न भनेर। यो के भयो? कलियुग भएर होला सायद। आज जिउँदो देउता हाम्रो धर्मको हिसाबले अब हामीलाई गर्भदेखि मृत्युसम्म गाईको गहुँत गोबर दुध नभए हाम्रो कर्म चल्दैन। जसले आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिनु भयो उहाँको अपमान छ। शिवले गोरुलाई किन वाहन बनाएको, उहाँको पनि अपमान छ। हेर्नुहोस् त, गाई पाल्ने अनि गाई पाल्ने पाल्ने बाछो जन्मियो भने मध्यरातमा 12 बजे कटेपछि गाडीमा हालेर लिएर आएर गाडीबाट झारिदिने। अनि त्यो कोही कुनैको त खुट्टा भाँचेको हुन्छ, कोही घाइते हुन्छन्, उसले आमा छोडेर घर छोडेर आउँदा उसलाई कति पीडा हुन्छ। हजुर हामी कसैलाई घनघोर जङ्गलमा रातको बिचमा दिउँसै लिएर गइदियो भने हाम्रो हालत के हुन्छ? सबै प्राणीलाई त उही हो नि, होइन र? भनेपछि त्यो कराउँदा कराउँदा घर खोज्दा खोज्दा उनीहरूको सन्तुलन गुमिसकेको हुन्छ। हामीले भेट्छौँ 2 दिनपछि 3 दिनपछि बचाउन एकदम गाह्रो हुन्छ, उनीहरूको सन्तुलन गुमिसकेका हुन्छ। हामी सबैलाई विनम्र अनुरोध, गाई पाल्ने नपाल्ने, हेर्नुहोस् आज चाँगु, नुवाकोटको दुप्चेश्वर, पशुपति आराध्य भगवान पशुपतिनाथ, ठुला ठुला धार्मिक स्थल, हाम्रो काभ्रेको गौखुरेश्वर, सबै गौमाताले पत्ता लगाइदिनु भएको। आज उनी गौमाताको यो देशमा अपमान छ। कसको दोष? शासन गर्नेहरूको दोष भन्छु म चाहिँ। यो देवभूमि, भगवान्ले बास गरेको ठाउँ, तपोभूमि, ऋषिभूमि, यस्तो ठाउँमा कुनै प्राणीले दुःख पाउनुहुन्न। सबैको कल्याणको लागि हातेमालो गरौँ, हजुर हामी मिलेर सबैलाई बचाउँ भनेर अहिले हामी अर्घाखाँची पुगेका छौँ। गोरुसिंहेदेखिबाट अर्घाखाँचीमा हामी गौलोक बनाउने, जति आमा माता मन्दिर भनेर बनाउने आमाहरू बस्नेलाई, पिता मन्दिर भनेर बनाउने बुवाहरू बस्नेलाई, कुनै प्राणीले सडकमा भौतारेर हिँड्न नपरोस्। यो त अमेरिका, क्यानाडा, भारतकै नाम लिँदा पनि कुनै देशको स्थापना नहुँदाखेरि नेपाल देश हो। यो त गुरु देश हो, देवभूमि हो। यहाँ शासन गर्नेहरूले यो देशलाई अपमान गरेर, नेपाल आमालाई अपमान गरेर, जिउँदो देउतालाई अपमान गरेर हजुर हामी सबैले दुःख पाएका छौँ। उहाँहरूको नि बारम्बार सद्बुद्धि आओस्। सबैलाई हाम्रो यही अनुरोध हो। म धेरै समय पनि लिन चाहन्न। यति भन्दै सबैको कल्याण होस्। जय गौमाता, जय नन्नी, जय पशुपतिनाथ। हामी सबैको कल्याण होस्। प्रणाम।
आदरणीय यस सप्ताह महाज्ञानमा उपस्थित भई हामीलाई ठुलो ज्ञान दिनुभएका आदरणीय ढुन्डीराज न्यौपानेज्यू, त्यस्तै आचार्य तिलक प्रसाद गर्गज्यू, त्यस्तै हाम्रा पुरोहित जीवनलोचन पौडेलज्यू, त्यस्तै द्वारपाल पुरुषोत्तमज्यू को सहयोगमा हामीले आज 9 दिनसम्म सँगै बसेर काम गर्ने अवसर पाएकोमा हामी धेरै नै खुसी भएका छौँ। उहाँहरूको ज्ञानले हामीलाई एकदम ठुलो हौसला प्रदान गरेको छ र उपस्थित सम्पूर्ण दर्शकहरू आइदिनु भएर सुनिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। महापुराणमा आएर हामीलाई सहयोग गरी वाचन गरिदिनु भएकोमा गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस सप्ताह महान ज्ञानमा उपस्थित भई ज्ञान हासिल गर्नुभएका भक्तजनहरूलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
सम्पूर्ण उपस्थित मान्यजन, सम्पूर्ण मानवताका निमित्त आफूलाई समर्पण गर्ने समर्पित अर्थात् सिङ्गो ब्रह्माण्डको रक्षाका लागि अहोरात्र मन वचन र कर्मले खट्ने, अर्थात् आफू मात्र शुद्ध भएर मात्र पुग्दैन र संसारलाई नै शुद्धिकरण गर्नुपर्छ भनेर यो शुद्धिकरण अभियानमा लाग्नुभएका सम्पूर्ण मान्य गुरुवर आचार्य, मैले पर्यायवाची शब्द प्रयोग गरेँ, गुरुवर आचार्यज्यूहरू हुनुहुन्छ यहाँ। अझ कला र गलाले मात्र भरिपूर्ण होइन, ज्ञानको त्यो चर्मचक्षुले मात्र होइन, आत्मिक ज्ञान रूपी चक्षु त्यसको प्रभावले आलोकित पार्न लागि पर्नुभएका आचार्य ढुन्डीराज भगवत शरण न्यौपाने हुनुहुन्छ। उहाँका निमित्त हामी अलि नाम सुन्थ्यौँ, आज चाहिँ प्रत्यक्ष गर्न पाइयो। मैले बसेर उहाँका वाचन, उहाँका वाणीहरू श्रवण गर्नुपर्ने थियो। म अलिकति व्यस्त रहेँ। यहाँ म आफै अलि क्षमा याचना गर्न चाहन्छु यहाँहरू सामु। मैले निरन्तर सुन्नु पर्थ्यो। यो चाहिँ उहाँहरूले यो भागवत आफैमा महापुराण हो, पुराणहरूमध्ये पनि महापुराण हो, जसलाई 18 पुराण मध्येको विशेष पुराण यहाँ कृष्णको लीला, कृष्णसँग सम्बन्धित कुराहरू वर्णन गरिन्छ। कृष्णले सारा संसार प्राणी मात्र होइन, यो जड वस्तुलाई पनि प्रयोग गरेर जीवहरूका निमित्त उपयोग गर्नुपर्छ भनेर सिकाउने व्यक्तित्व, जसलाई यसैमा चाहिँ हामीले अब कपिलमणि ज्यूको चाहिँ सांख्य दर्शनका कुराहरू पनि यहाँ हिजो मैले सुने। गुरुले भन्नुभयो सांख्य दर्शन चाहिँ यो भौतिकवादमा आधारित छ। यो भौतिकवाद र आध्यात्मिकवादको चाहिँ जुन सम्मिश्रण छ त्यसबाट मात्रै मानव हित हुन्छ र मानव बच्नुपर्छ र प्राणीहरूलाई बचाउनुपर्छ भने यो दुइटैको चाहिँ सम्मिश्रणबाट अगाडि बढ्ने कुरा हो। त्यसैले यहाँनिर विभिन्न ऋषिहरूको कुराहरू उहाँले वाचन गर्ने सन्दर्भमा भनिसक्नुभयो। त्यसको सारो तत्त्व चाहिँ एउटा फेरि ओम ओम भनेर जसरी हामी उच्चारण गर्छौँ, हर हमेसा गर्नुपर्ने हो। यो ओम ओम हामी एउटा अक्षर अर्थात् तीनवटा वर्ण वा स्वर वर्ण वा व्यञ्जन वर्ण मिलेर बनेको जस्तो देख्छौँ, तर यो सिङ्गो ब्रह्माण्डको सार हो भन्छौँ हामी त्यसलाई, ओमलाई नै। यो ओम मात्रै वाचन गर्दाखेरि यस्तो भाइब्रेसन आउँछ हाम्रो शरीरमा, यस्तो कम्पन हुन्छ, सारा शरीर तन्दुरुस्त हुन्छ र सारा शरीरलाई नै एक खालको चेतनाको उच्च तहमा पुर्याउने यो शब्द हामीले यहाँ कम्तीमा आज त 8औं दिन हामीले वाचन गऱ्यौँ भने हामीलाई यसले निकै लामो समयसम्म तन्दुरुस्ती पैदा गर्दछ। त्यसैले पनि यस्तो यो महापुराण यो प्राङ्गणमा उहाँहरू जस्तो दिग्गज व्यक्तित्व आएर पाठ गर्ने मात्र होइन, हामीलाई त्यसको सार तत्त्व बुझाइदिने जुन खालको प्रयत्न गर्नुभयो। अब बुझ्नु नबुझ्नु मात्रको कुरा भएन, सुन्नुले मात्रै पनि पवित्रता हासिल गरिन्छ भन्ने विश्वास गर्छौँ हामी। त्यसैले पनि यो महान कार्यमा सहभागी हुनुभएका आचार्य ढुन्डीराज गुरु, त्यसै गरी आचार्य तिलक प्रसाद गुरु हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रा पुरोहित, हामी यसो बोली वचनका लागि भन्दाखेरि चाहिँ अपभ्रंशित रूप पुरोहित आए पुरोहित आए भन्छौँ, यो शब्द प्रयोग नगरौँ। पुरोहित, पुरोहित भन्ने बित्तिकै एउटा पुर, सहर, बस्ती, मानव बस्तीलाई चेतना जगाउने, हित गर्ने पुरोहित हुनुहुन्छ उहाँहरू। हाम्रो पारिवारिक पुरोहितका रूपमा लामो समयदेखि जीवन पौडेल गुरु हुनुहुन्छ। त्यसै गरी यहाँ यज्ञाचार्यका रूपमा सातै दिन आठै दिन खटेर यो यज्ञलाई सफल पारिदिने यज्ञाचार्य हुनुहुन्छ पुरुषोत्तम ढकाल हुनुहुन्छ। त्यसै गरी अन्य थुप्रै गुरुहरू हुनुहुन्छ यहाँनिर। उहाँ सम्पूर्ण गुरुहरू मात्र होइन, यहाँ कर्ताका रूपमा जसरी काम गरिदिनु भयो, पवित्र मनले गरिदिनु भयो, गर्नुपर्छ भनेर गरिदिनु भयो, यो सफल बनाउनुपर्छ भनेर गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई म यो कार्यक्रमका तर्फबाट विशेष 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 हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तैनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परम पूजनीय हाम्रो आचार्यवर र यो समस्त यो देवभूमिमा हामीले जुन गाईको चाहिँ नि रक्षा गरेर बस्नुपर्ने ठाउँमा अहिले हामीले गाई नभएर हामीले कुकुर, अनिखेर त्यसपछि कुकुरदेखि होसियार भनेर भन्छ, त्यो भित्र बस्ने मान्छे कस्तो होला हो। त्यसकारणले गाईको हरेक कुरामा हामीले महत्त्व दर्शाउनुपर्छ। गाई हामी जन्मेदेखि, हामी जन्मिने बित्तिकै हामीलाई गाईको हरेक परिकारहरू, गाईको चाहिँ नि गहुँत, गाईको घिउ, गाईको दुध, दही सबै पञ्चगव्यदेखि लिएर पञ्चामृतसम्म हामीले नै बनाउनुपर्छ र त्यो असाध्यै महत्त्वपूर्ण छ।
त्यस्ता गाईलाई पनि कलीमा चाहिँ नि हाम्रो चार कुरालाई चाहिँ नि असाध्यै अपहेलना हुन्छ भनेर शास्त्रमा लेखेको छ र त्यसले गर्दाखेरि त्यही नै भइरहेको अवस्था पनि छ। गाईले पनि अत्यन्त दुःख पाउँछिन् र त्यस्तै गरेर गङ्गाजीले पनि असाध्यै दुःख पाउँछिन्। किनभने अघि गुरुवरले पनि भन्नुभयो, यो गङ्गाजीमा मलमूत्र आदि बगाइदिएर त्यो दूषित भएको छ। बागमतीमा हामीले हेर्नुहोस्, हामी पहिलादेखि नै हामीले नुहाउने गरेको बागमती आज हामीले स्नान गर्न एउटा पानी पनि छुन नसक्ने अवस्था भइरहेको छ। सफा त जति नै गरे पनि फोहोर आउने ठाउँमै बन्द नगरेपछि त्यो सफा गरेको कुनै औचित्य हुँदैन। र त्यस्तै गरेर सन्त महात्माहरूले पनि अत्यन्त दुःख पाउनेछन् र त्यस कारणले यो सन्त महात्माहरूप्रति पनि अपहेलना भइरहेको छ र त्यस्तै गरेर ब्राह्मणहरूको पनि अपहेलना भएको छ। यसलाई चाहिँ नि हामीले रक्षा गर्नुपर्छ। हाम्रो मेन भनेको हाम्रो अत्यन्त महत्त्वपूर्ण कुरा भनेको नै हाम्रा गुरुवर हो। गुरुवरले यदि हामीलाई शिक्षा गतिलो दिँदैनन् भने हामीलाई त्यो हुँदैन। हामीले अहिले बच्चाहरूलाई कसरी हुन्छ विदेश पठाउने र ती बच्चाहरूलाई विदेशबाट नै हामी डलर आर्जन गर्छौँ र सुख सयल भए जस्तो लाग्छ, तर हुँदैन। किनकि कुकुरले सुकेको हड्डीलाई जसरी चाहिँ नि मिठो गरेर आफैको मुखबाट रगत निकालेर अनि खाए जस्तै भएको छ, अनि त्यस्तै गरेर हाम्रा ती यो धरती मातालाई जसै हामीले दुःख दिएर, त्यस्तै गरेर गाईलाई पनि दुःख दिएर सम्पूर्ण प्राणीहरूको दुखित भइरहेको छन्। र त्यस कारणले अहिले हामीलाई धेरै रोगहरूलाई च्यापिरहेको छ। प्रेसर, सुगरदेखि लिएर अनेक कोलेस्ट्रोलहरू बढिरहेको छ। यस कारणले यो गौको रक्षा नगरेको कारणले हामीलाई यो भएको हो। हाम्रा परम पूजनीय आचार्यवर ढुनीराज नौपानेले अत्यन्त मलाई त मैले देखेदेखि नै मैले भेटेँ, मैले शङ्खमूल धाममा भेटेको हो। म शङ्खमूल धामको चाहिँ म उपाध्यक्ष पनि हो र त्यो धाममा उहाँलाई प्रवेश भेटेदेखि नै एउटा भगवत स्वरूप र उहाँका अनन्त उहाँले बोलेका ती वाणीहरूले मलाई असाध्यै छोएको थियो र उहाँ साँच्चै मेरो गुरु र मलाई एउटा अभिभावकको महसुस गरेको छु। र त्यस्तै गरेर शङ्खमूल धाममा हामी अत्यन्त कठिन अवस्थामा थियौँ र त्यो अवस्थामा मैले उहाँलाई सम्झेँ र त्यो सम्झिँदाखेरि आएर भागवत भनिदिनु, भागवत अनि के गर्ने त भन्दाखेरि गुरुवर मसँग केही पनि छैन, अहिले हामी यो अवस्थामा छौँ र त्यस कारणले हजुरले यसलाई उठाइदिनु पर्यो भनेर भन्दाखेरि उहाँले हुन्छ भनेर आफैले त्यो चदुवा समेत पनि उहाँले आफैले चाहिँ नि सिलाएर लिएर आएर चाहिँ नि अहिले पनि हाम्रो त्यो मण्डप यस्तै हेर्दाखेरि नै जगजग छ।